यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो। अहिले हेर्दा चाहिँ त मेरो घरमा त आमा पनि अछामी बड्डो भन्ने, छोरा पनि अछामी बड्डो भन्दो, अब भएन भने श्रीमती पनि अछामी बड्डो। मैले गाएँ, यो तैँले भनेको कुरा एकदम आधारित मानि गाएँ, धेरै ठाउँ कति ठाउँ गाएँ। जिन्स प्यान्ट टडक्क लाउँदाखेरि अछामी बड्डो ल्याएन तैँले, अर्कै मान्छे ल्याए। अछामी बड्डो चाहियो भने आन्दोलन गरेको छ सुदूरपश्चिमका मान्छेले। योभन्दा ठुलो कुरा भुलिने कुरा केही हुन्छ? आन्दोलन हाम्रो टिकट फेर्ता दियो, अछामी बड्डो आएन, अछामी बड्डो गाएर गइसक्यो, अछामी बड्डो यो होइन, यो त को अर्को मान्छे ल्याए तिमीले भन्या छ।
त्यसो भए यही वेशभूषा चाहन्छ दर्शक।
बस मलाई यो वेशभूषा चाहन्छ। पाइएन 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 पाल्या बन आँसी छड्यो, चाहिएन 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 त्यो तेरो दोधार्या माया। राष्ट्रिय र स्थानीयमा के फरक छ? म राष्ट्रिय होइन र काठमाडौँबाट 2 दर्जन गीत गाइसकेँ, म राष्ट्रिय नै हो नि। अब त्यो त्यस्तो भयो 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 भयो। अब एउटा मेला महोत्सव आयो, अब तान्नुपर्छ भन्ने जमाना थियो पहाडमा, यसो हात हालेपछि त्यो मेरो होइजाने। लभको जमाना थिएन क्या, मायाप्रेमको जमाना थिएन क्या। यसो हात लगाएपछि फलाना कि त्यो हात ला उसैका जानुपर्छ भन्ने चलन के। हे ताउलो के देख्ती है बड्डी पेरेस कुकर पाएपछि, हे ताउलो के देख्ती है बड्डी पेरेस कुकर पाएपछि, हे जाउलो के देख्ती है बड्डी मोमो चाउमिन खाएपछि, हे डोटी कि छोरेटी डोटी कि छोरेटी अछाम लैजाँदो भए, हे डोटी कि छोरेटी डोटी कि छोरेटी अछाम लैजाँदो भए, पच्कायो लाल्याले हार्यापन जित्यापन पच्कायो लाल्याले। र यो हेलो टिकापुरलाई सब्सक्राइब लाइक कमेन्ट गर्नु जनबोलीले त नत्र त भस्सा आउनुला फेरि हान्ने मानिन्छ मेरो। लाइक सब्सक्राइब र कमेन्ट गरे पो तपाईँ मेरा गीत हेर्नु पाउने, म जस्ता सबै कलाकार गीत हेर्नु पाउने, त्यहाँदेखि घन्टी चाहिँ टाढामा गरिदिए।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर तथा रामरोशन अनलाइन टेलिभिजनको संयुक्त प्रस्तुति। आज हामी ग्यालेक्सी होटलमा छौँ। टिकापुर महोत्सव चलिरहेको छ। माघ 14 गतेदेखि माघ 26 गतेसम्म सञ्चालन भइरहेको टिकापुर महोत्सवभित्र आउनुभएको कलाकारहरूको ब्याक टु ब्याक हामी चाहिँ अन्तर्वार्ता लगिरहेको छौँ र आज त्यसै क्रममा एकदमै राम्रो के भनौँ, उहाँ जब स्टेजमा आउनुहुन्छ स्टेज तातिन्छ, स्टेजमा आगो लाग्छ। अछामीको छोरा अछामी बड्डो लालबहादुर धामी आजको अतिथि। लालबहादुरजी स्वागत छ हेलो टिकापुर साथसाथमा रामरोशन अनलाइन टेलिभिजनमा।
धन्यवाद छ टिकापुर हेलो अनलाइन होइन, रामा रोशनलाई जति पनि छ सबैलाई अछामी बड्डाको साइन अनुसारको ढोक छ। आज टिकापुर महोत्सवमा आइरहँदा तपाईँले मेरो अन्तर्वार्ता गरिरहँदा अछामी बड्डो निकै आनन्दित र खुसी छ। योभन्दा खुसी त म के होला त बड्डा।
अछामी बड्डो यो नाम गजब छ। लालबहादुर धामीजी, वास्तविक नाम लालबहादुर धामी, अछामी बड्डो कसरी हुनु पुग्यो कि लालबहादुर धामी अछामी बड्डो कसरी हुनु पुग्यो?
अहिले त मान्छेको कुनै भाग्य, लालबहादुर धामी भाग्यले चलेको कलाकार हो, भाग्यले खाएको छ मान्छे, भाग्यले कोही मान्दैन र पनि म भाग्यलाई मान्ने मान्छे हो। अहिले हेर्दा चाहिँ त मेरो घरमा त आमा पनि अछामी बड्डो भन्ने, छोरा पनि अछामी बड्डो भन्दो, अब भएन भने श्रीमती पनि अछामी बड्डो। यो माया यो सुदूरपश्चिमको एउटा मलाई उपाधि हो।
कसरी भयो?
तपाईँ जस्तै सञ्चारकर्मी हुँदै गर्दा 21, 22, 25 वर्ष मैले रेडियोमा काम गर्दै गर्दा, रेडियो कञ्चनपुरमा छु अहिले, पहिला जमानामा महाकालीमा पनि काम गरेँ। बोली तिखारिन्छ बोली सुध्रन्छ भन्दा भन्दा भुटन भाटन भन्ने कार्यक्रम चलाउँछु मैले। त्यसमा अहिले हाम्रो टेकेन्द्र भट्ट सर, उहाँको आवाजको म निकै बिग फ्यान हुँ। अहिले उहाँ अमेरिका हुनुहुन्छ।
भुटन भाटन भन्नुभयो होइन?
हो, भुटन भाटनको अछामी बड्डो। त्यसमा अहिले मैले टेकेन्द्र सरलाई पनि सम्झाउन चाहन्छु, अमेरिका छन् होइन, उहाँले पनि भुटन भाटनको एउटा डिजाइन गरेको हो बड्डाउले। त्यसभन्दा पछि केशव साउद, त्यसभन्दा पछि हाम्रो नवीन धामीजीहरू सबैले एउटा यस्तो प्रोग्राम चलाउनु पर्यो, यस्तो कार्यक्रम चलाउनु पर्यो भन्दा अछामी बड्डो, अछामी बड्डोको एउटा क्यारेक्टरमा एउटा गीत बनाउनु पर्यो है बड्डाउ भने मैले मेरो सहकर्मी साथी राजेन्द्र शाह पिपीलाई। त्यहाँ कता कता राम्रो काम गर्दा त सबै चिजको एउटा मुसाला बन्दो रहेछ क्या। गीत लेख्यो राजेन्द्र शाहले, भुटन भाटनको अछामी बड्डो, सुदूरपश्चिमको सारा जनताले मन परायो। यो सबैको यसमा then छ, सबैको माया छ, विनोद बाजुरालीको छ, भीम थापाको छ, यसमा क्यामेराम्यानहरूको छ, यसमा चाहिँ सबैको योगदानले आज अछामी बड्डो सुदूरपश्चिममा एउटा देउडा, देउडा भन्दा पनि मेरी आमाले, मेरा बाले, सबैले देउडा देउडा भन्ने शब्द त एउटा त्यो भयो। फलाना गरेर रतेडी छ त्यहाँ देउडा खेल्न जानु पऱ्यो भन्ने भन्दैन क्या हाम्रा अछाममा अथवा सुदूरपश्चिममा खेल्न जाने हौँ, नेउला खेल्न जाने भन्ने एउटा थियो। त्यसमा भन्दा भन्दा देउडा आयो। आज आनन्द छौँ, आज टिकापुरको माया कति मलाई आनन्द छ, यति मेरो जीवनमा जोडिएको छ टिकापुर।
अछामी बड्डो यो तपाईँले सोचेको नाम हो कि साथीहरूले सोचेर चाहिँ राखिदिएको नाम?
अछामी बड्डो मैले सोचे हो। भुटन भाटन हाम्रो टेकेन्द्र सरले यसो चलाउँ, टेकेन्द्र भट्ट सर फेरि पनि सम्झेँ मैले, चलाउँ भन्ने भयो। अछामी बड्डो र डोटेली बड्डो दुइटै मिलेर यो प्रोग्राम चलाउनु पऱ्यो भन्ने यसको मुख्य अछामी बड्डो, एक डोटेली बड्डो एक अछामी बड्डो, यसो प्रोग्राम चलाउनु पऱ्यो यार बड्डो भन्दा सल्लाह भयो।
डोटेली बड्डा चाहिँ अरू
यसको भुटन भाटन भन्ने नाम चाहिँ टेकेन्द्र भट्ट सरले राखे हो, उहाँलाई म सम्मान व्यक्त गर्न चाहँदछु होइन। त्यसमा गर्दा गर्दा आजको दिनमा रेडियो कञ्चनपुर
कति वर्ष अगाडि त्यो जस तपाईँको यो अछामी बड्डो नाम चाहिँ यो जुन रहेको चाहिँ डेट कहिले हो?
अहिलेको 5-6 वर्ष पहिला।
जस यो 5-6 वर्षमा चाहिँ अछामी बड्डो भनेर परिचित हुनुभयो, त्योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो,
म योभन्दा पहिला त कहाँ छु भनौँ, मैले
के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
अछामबाट आइएड गरेँ, बिएड गर्दै गर्दा महेन्द्रनगर आएँ। धेरै सङ्घर्ष, त्यो कुरा गर्दा टाइम पनि जाला होइन। महेन्द्रनगर आएँ, त्यति बेला अल्का म्युजिक थियो। मैले 2055 सालमा गीत निकालेँ। 2055 सालमा गीत निकालिरहँदा त्यो चिजको स्टुडियो, त्यहाँका एरेन्जर, त्यहाँका बाजागाजा, त्यो बेलाको माहौल अडियोको थियो, त्यसपछि भिडियोको आयो। अहिले त प्रविधिले यसो गरिदियो कि एक चिजमा सजिलो गरिदियो, गीत निक्ले कि विश्वभरि हेर्ने बनाइदियो। कलाकारलाई एक चिजमा लात पनि हानिदियो क्या, चल्ने मान्छे चले, नचल्ने मान्छेलाई यसो गरिदियो कि जो कलाकारबाटै बाँच्ने साथीहरूलाई गाह्रो पनि गरिदियो क्या। त्यसले गर्दा मैले गाउँदै गर्दाको 55 साल अहिले 76 सालमा आइरहँदा यो बाधा, यो आरोह अवरोह त आमा के भनौँ, यो भन्नै नसक्ने कुरा छ कि यस्तो अप्ठ्यारोमा आइयो कि अहिले म चलेको त तम्रो 76 सालभन्दा पनि 72 सालमा अछामी बड्डो हो। 72, 73, 76, 2, 3, 4 वर्ष भयो गीत राम्रा साथीहरूको माया, मेरो सहकर्मी साथीहरूको एउटा स्नेह, सुदूरपश्चिमका जनताको एउटा मलाई अछामी बड्डो एउटा यो सिरपेच राखिदिएछ मुन्टामी होइन। त्यसमा म यो कहिले भुलौँला यो चिजहरू। म खास देउडा गायक, मैले पछिल्लो पिरियडमा अलिकति नाच्ने पनि ल्याएँ, त्यो अलि युवा साथीहरूलाई सन्देशमूलक नचाउँ कि भनी ल्याएँ। तर मैले
डिजे पनि भयो होइन?
डिजे पनि सन्देशमूलक, अब बड्डो आयो डिजेमा ठाडी भाका गाया, मैले देउडा गीत गाया।
पहिलो गीत चाहिँ हाम्रो धामी सरको चाहिँ
55 सालमा मैले त्यो बेला म एसएलसी थिएँ, एसएलसी 10मा टेस्ट एसएलसी हुँदै गर्दा महेन्द्रनगर आउँदै गर्दा गीत निकाल्ने एउटा इच्छा थियो। इच्छा हुँदा हुँदा पनि स्टुडियो गएँ, अल्का भन्ने कटानमा थियो देखा। त्यो स्टुडियो जाँदा जाँदा 2 दिन त स्टुडियोबाटै फेर्ता आएँ बिचरा हौ, डरले, कसरी गीत गाउँदा हुन्, कसरी यो गीत निकाल्दा हुन् भन्ने त्यो डर क्या। धेरै राम्रो स्वर भएको मान्छे पनि होइन म।
पहिलो गीत चाहिँ सुनाइदिनुहोस् ल। अब
पाइएन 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 पाल्या वन आँसी छल्यो, पाइएन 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 पाल्या बन आँसी छल्यो, चाहिएन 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 त्यो तेरो दोधार्या माया। यो देउडा देउडै हो मेरो। म देउडा गाउँदा देउडा गीतलाई देउडाका भाका मेरा अग्रजका सुन्दा र मैले गाउँदै गर्दा मेरा भाइहरूका सुन्दै गर्दा म दुःख सुख दुनियाँ भुलिदिन्छु म।
अहिलेसम्म हाम्रो सरको कतिवटा गीत पुग्यो अहिलेसम्म गाउँदै गर्दा?
अब 55 सालदेखि 60 68 साल गर्दा मेरा 7-8वटा एक दर्जन भनौँ, एक दर्जन गीत हुन्।
त्यो मध्येको चर्चित भनेको यो अछामी बड्डो चाहिँ धेरै नै चर्चित भयो होइन?
सबैभन्दा मलाई माया गरेको अछामी बड्डाले त्योभन्दा पहिला 30 35 50 100वटा गीत गाएँ होला। र पनि अछामी बड्डो जब ब्रान्ड बनेर सुदूरपश्चिममा आयो त्यो मैले किन बयान गर्नु?
अनि यस्तो जवान मान्छे चाहिँ बड्डो कसरी भयो के?
मलाई यो मायै दिएले त कसै कुरा थाहा हो।
होइन, तपाईँको त्यो चाहिँ सोच कसरी आयो कि तपाईँ जवान त जवान हो, कति वर्ष हुनुभयो?
अहिले त ठ्याक्कै भन्नुपर्दा म 35 भन्दा माथि 40 भित्रै छु।
35 भनेपछि हामी पनि 4-5 वर्षपछि 35 पुग्छौँ होइन?
40 वर्षभित्रै
जवानै हो, जवान मान्छे कसरी चाहिँ अछामी बड्डो बन्यो भन्ने मेरो प्रश्न के।
त्यही रमाइलो कुरा, त्यही तिमीले राम्रो प्रश्न गरिदिए। अछामी बड्डो कसरी बन्यो भन्दाखेरि चाहिँ भुटन भाटन, रेडियो कञ्चनपुरको भुटन भाटन जब उत्पादन भयो, डोटली बड्डो आयो, अछामी बड्डो आयो, दार्चुला काका आयो, भुन्टे आयो, चुन्टे आयो, त्यहाँ जब कमेडी त्यहाँभित्र घुस्यो।
अप्ठ्यारो लागेन तपाईँलाई? अप्ठ्यारो चाहिँ लागेन होइन?
मैले
जवान मान्छे बुढो बन्दा त अप्ठ्यारो लाग्छ नि त अलिअलि।
जब सुदूरपश्चिमका आमा बुवा दाजुभाइ दिदीबहिनी सबै गण्यमान्य मान्छेलाई अछामी बड्डो भनी चिनिसकेपछि मैले क्या अप्ठ्यारो मान्नु, मेरो भाग्य यसैमा थियो।
बिहे भयो कि भएन हाम्रो अछामी बड्डाको?
हाँसो जनलाबाट
बिहे भयो कति वर्ष भयो?
बिहा भएको मैले एसएलसी दिँदै गर्दा, अहिले त एसइई भन्दा मान्छे, त्यो बेला एसएलसी भन्दा होइन, एसएलसी दिनुभन्दा पहिल्यै 9 क्लास पढ्ने बेला मेरो श्रीमती 13 वर्ष, म 16 वर्ष। कानुनले समात्दा त्यो बेला म बालविवाहमा फस्ने मान्छे हुँ, त्यो बेला बिहा गरिसकेँ।
त्यसो भए प्रेम विवाह।
प्रेम विवाह हो। मेरो छोरी अहिले 11मा पढ्छिन् र पनि लेट छन्। अब करिब करिब 20 वर्ष हुन लाग्यो छोरीलाई, नपत्याउने कुरा होइन। एउटा छोरा छ, एउटा छोरी छ, सन्तुष्ट फ्यामिली, फ्यामिली भन्दा परिवार।
त्यसो भए छोराछोरी ठुलो भइसक्यो, त्यो कारणले गर्दा बड्डो भयो भन्ने कुरा हो। त्यो कारणले गर्दा अछामी बड्डो भयो।
केही छैन, केही छैन। मैले सुदूरपश्चिमको एउटा माया पाएको छु। सुदूरपश्चिमका जनताको मेरा आमा दुनियाँ छन्। आज टिकापुरमा आउँदै गर्दा जन्म दिने आमा भन्दा पनि टिकापुरका कति आमा आएका छन् आज। ल हेर, मैले स्टेजमा आज टिकापुर गाउँदै गर्दा देउडा माहौल बनाउनको लागि 1 घन्टा लाग्यो, मलाई आधा घन्टा लाग्यो। मान्छे पनि धेरै भए। अछामी बड्डो चल्या गीत गाउँदै गर्दा स्टेज तल गएँ, स्टेजको बाण नागेर बाहिर पनि गएँ। मेरो माइक सुरक्षाकर्मी दाजुभाइको हातमा ट्र्याक बजिरहेको छ, दुईवटा अन्तरा त ट्र्याकै छुटिगयो उहाँ। गीत के भन्ने भन्ने भन, किनकि त्यो माहौल मैले त्यहाँ दर्शक तातन्न भन्ने होइन, त्यहाँ देउडा एउटा खेलाउने माहौल बनाउन लागि बाहिर गएँ र पनि सबै फोटो खिचाउने आया, माहौल धाँधलियो, ट्र्याक पनि छुट्यो, गीत पनि छुट्यो, गीतमा रस आएन। फेरि स्टेजमा आएँ, स्टेजमा माथि तल दौड्दा त मलाई सास लाग्यो नि त। माहौल बनाउन कति अप्ठ्यारो छ क्या। पछि अछामी बड्डो गाउँदै गर्दा यो बड्डो आइगयो गाएँ। आज मेरो जिन्दगीमा मैले धनगढीमा पनि देउडा खेलाएँ, सुदूरपश्चिमका कुना कन्दरा तह तप्कामा देउडा खेलाएँ, तर टिकापुर पोर्साल पनि आएँ। यस्तै माया हो। यसपालि आएँ, आज 30औँवटा देउडा लाग्यो बाहिर। मैले भन्नु क्या छ, देउडा लाग्यो, देउडा माया गरिसकेपछि एक त हाम्रा दिदीबहिनीहरू लाज मान्ने होइन, देउडा खेल्नु एक मान्छे उठेपछि म पनि लागुला, अर्को मान्छे उठेपछि म पनि लागुला भन्ने हुन्छ। देउडा जब लागिसकेपछि छाड्दै नछाड्ने क्या। हाम्रा अझै दिदीबहिनीहरूको देउडा गीतका भन्दा पनि सुदूरपश्चिमका दिदीबहिनी, आमा बुवा, मेरा बजै, काखी कान्छामाको देउडा लाग्ने लाज मान्ने क्या। बस्याङ्की थपक्क अब लालबहादुर धामी पछाडिबाट भात ल्याउला, खाउँला र घर जाउँला भनी।
होइन? त्यहाँ त रमाइलो गर्नु आएको, देउडा खेल्नु पऱ्यो नि। मौसममा आइसकेपछि नाच्नु पऱ्यो, देउडा खेल्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, हँसाउनु पऱ्यो, तब त महोत्सव भयो। बल्ल जाने जाने बेला माहौल तात्यो, देउडा खेलिसकेपछि म पनि खुसी, आयोजक पनि खुसी, सबै खुसी, न झगडा न फगडा न लफडा, आनन्द। योभन्दा खुसी त कहिले हुन्छु र म अब।
मलाई एउटा कुरा गजब लाग्छ, जस्तो कि प्रायः जसो चाहिँ देउडा गायकहरू चाहिँ जुन आफ्नो जुन स्वरूप छ, आफ्नो जुन व्यक्तित्व छ त्यसलाई देखाउनुहुन्छ कि तपाईँ चाहिँ आफ्नो नेचुरलपनलाई चाहिँ मारेर भनौँ आर्टिफिसियल के, जस्तो यो अहिले कोट लगाइराख्नु भएको छ, यो प्रायः लगाउनुहुन्न तपाईँ, यो फेटा लगाइराख्नु भएको छ माथि होइन, बड्डो भन्ने के, तरुणो मान्छे बड्डो बन्ने होइन, यो बनिरहँदा चाहिँ कहिले कहिले चाहिँ यो स्टेजबाट चाहिँ तलतिर यसो चाहिँ तरुनीहरू होइन, सानो सानो उमेरको होइन, जस्तो 35 वर्षकोले अब 25-26 वर्षको ताक्ने कुरा हुन्छ नि त, त्यति सानो चाहिँ 25-26 वर्षकोले त ताक्दैन नि त तपाईँलाई देख्दाखेरि यो वेशभूषामा।
मैले बुझिहालेँ, तैँले भन्नु खोजेको कुरा मैले बुझिहालेँ। जब कलाकार आफ्नो खासियतमा आउँछ, आफ्नो धरातल हुन्छ। आज अछामी बड्डाले टाइट टी सर्ट, काला चस्मा होइन, त्यो चिज लाएर जाँदा कोही केटी पटन्न भन्ने मलाई होइन नि त बड्डा हो। मेरो खासियत के छ, मेरो धरातल के छ? मैले देउडा गीत गाउँदै गर्दा मेरो धरातल, मेरो फाउन्डेसन क्या हो, मेरो जग कहाँ छ, मैले त्यसरी बुझ्नु पऱ्यो क्या। आज टिकापुर आउँदै गर्दा मैले जिन्स प्यान्ट टक्क लाएर जाने होइन, मलाई के रूपले चिनिया छ यहाँको मान्छेले, यहाँको आमा बुवाले, यहाँको दिदीबहिनीहरूले, यहाँका गण्यमान्य मान्छेले सबैले कसरी चिनिया छ, त्यो टोपी त्यो पहिरन जाँदा गर्दा मजा आउने भयो नि। अछामीपट्टि खास रूप देख्यो, सबै हाँस्या, सबै देउडा खेल खेल्यो, सबैले रमाइलो गर्यो। 4वटा त देउडा गाएँ मैले, पाँचवटा देउडामा 10वटा अन्तर भयो भने 50वटा टुक्का हुन्छ। 50वटा टुक्का मैले कसरी गर्ने?
होइन, मैले भन्न खोजेको चाहिँ कोही कोही तपाईँलाई मन पराउने मान्छेहरू पनि हुनसक्छ, तर यो बड्डो भनेर चाहिँ यो साँच्चीकै बड्डै रहेछ भनेर भन्ने मान्छे पनि हुन्छ कि, त्यो कारणले गर्दा चाहिँ वास्तविक पहिरनमा आउँदा पनि मजा होला भन्न खोजेँ।
आयो, मैले गाएँ, तैँले भनेको कुरा एकदम आधारित मानि गाएँ, धेरै ठाउँ, कति ठाउँ गाएँ। जिन्स प्यान्ट टक्क परेर लाउँदाखेरि अछामी बड्डो ल्याएन तैँले, अर्कै मान्छे ल्याए। अछामी बड्डो चाहियो भने आन्दोलन गरेको छ सुदूरपश्चिमका मान्छेले। योभन्दा ठुलो कुरा भुलिने कुरा केही हुन्छ? आन्दोलन हाम्रो टिकट फिर्ता दियो, अछामी बड्डो आएन, अछामी बड्डो गाएर गइसक्यो, अछामी बड्डो यो होइन, यो त को अर्को मान्छे ल्याए तिमीले भन्या छ।
त्यसो भए यही वेशभूषा चाहन्छ दर्शक।
बस मलाई यो वेशभूषा चाहन्छ, तर पनि काहीँ काहीँ कमेन्ट पनि आएको छ, अब यो ड्रेस धेरै भयो तिम्रो, यो ड्रेस, यो चस्मा, यो टोपी धेरै भयो, अब परिवर्तन गर भने पनि छन्।
त्यसो भए परिवर्तन गर्ने सोचमा पनि हुनुहुन्छ?
म गर्दैन, किनकि कलर चेन्ज गरौँला, यो कोटको सट्टामा अर्को हरियो कोट ल्याउँला होइन, चस्मा अर्का लाउँला, टोपी अर्को हालौँला, तर छैन, तर बड्डो बड्डै हुनुपर्छ।
आँखा त कमजोर भएको छैन अझसम्म।
जब मलाई चञ्चले परा हाँस्य एउटा कमेडियन भन्नु कि एउटा हाँसो लाउने कलाकारको रूपमा मान्छेले चिनिसकेपछि यो त चेन्ज गरौँला, ड्रेस चेन्ज गरौँला, के ठुलो कुरा भन, तर म देउडा छ नि, देउडा चाहिँ चेन्ज गर्नु हुँदैन, परिवर्तन गर्नु।
अब सुनौँ यो अछामी बड्डो।
धेरै मलाई माया गरेको, मलाई यहाँसम्म पुर्याउने, यसको शब्द सङ्गीत राजेन्द्र शाह बिपी, यसको एरेन्ज हाम्रो विनोद बाजुराली दाई नेपालकै टप एरेन्जमा म उहाँलाई मान्छु। यसलाई डाइरेक्सन गरेको भीम थापा, यसको छायाङ्कन गरेको हाम्रो सतीश सेना, के के छन् सबै सबै यो युनिटलाई सम्झना छ मेरो होइन। धेरै पछि यो गीत आएर जब अछामी बड्डो गुन्ज्यो, सबै यो गीतको श्रेय हो। यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो चैतका फल झड्डो, फागुन असिनो पड्डो, चैतका फल झड्डो। यो अर्को शब्द छ। ए बिउ खायो माल्याले तल बगड सिउँती सेरा, बिउ खायो माल्याले पच्कायो लाल्याले, हार्यापन जित्यापन पच्कायो लाल्याले। यसका प्रत्येक शब्द यसका पाँच पाँचवटा 10वटा अन्तराका प्रत्येक शब्दहरू दर्शकलाई थाहा छ, मैले गीतै गाउनु पर्दैन। आजको दिनमा 3-4वटा अन्तरा छुट्या मेरा, म छुट्या के भयो, दर्शकले गायो। योभन्दा खुसी लाग्दो कुरा केही छैन हजुर। क्या हो
गीत भनेको मान्छेको मनभित्र हुन्छ, त्यो मन छुने गीत तपाईँले गाउनुभएको छ, एकदमै सबैको मनभित्र छ, एकदमै ठुलो कुरा। अझ सुदूरपश्चिम देउडाको खानी हाम्रो संस्कृति जोगाउने तपाईँले एकदमै ठुलो योगदान गर्नुभएको छ। खासमा के लाग्छ लालबहादुरजी, देउडा गीत सङ्गीत कता गइरहेको छ अहिले?
यो मैले भन्नुभन्दा पनि तिमीले सोधिदिए, अत्यन्तै खुसी छु। देउडा गीत आज सही बाटोमा छ। म कसैको विरोध गर्ने कलाकार पनि होइन। मैले पनि आजको दिनमा 55 सालदेखि 76 सालसम्म लडिरहँदा, नेपालीबाट एमबेड गरिरहँदा होइन, मलाई पनि जागिर खाने रहर थियो होला, मलाई पनि बालबच्चा पढाउने रहर थियो होला। कहिलेकाहीँ घर परिवार रिसाउँछन्, अरे तैँले जागिर खानुपर्ने, यो क्षेत्र कति टिक्छ भन्छन् आमा होइन। तर पनि यो एउटा लत हुँदो रहेछ। देउडा गीत आइसकेपछि गीत सङ्गीतको कुनै पनि विधा यो लत हुँदो रहेछ। मैले आजको दिनमा अब त 40 भन्दा पछि म सरकारी जागिर पनि खाँदैन, कति दुःख छ क्या। सरकारी जागिर साथीहरूले खाइसक्यो, ऊ भोलि रिटायर हुन्न। कलाकारी पेसाको त रिटायरमेन्ट पनि छैन नि त। भोलि मेरो आवाज र अछामी बड्डो चलिरहला भन्ने पनि छैन। भोलि यो सकिसकेपछि, भोलि यो गइसकेपछि, मेरो माहौल सिद्धिसकेपछि अनि मैले के जाने त, भोलि भाँडा माझ्ने कि, भोलि मैले बम्बई गएर नोकरी गर्ने कि, बाहिर विदेश जाने कि, यो हो, यसको कसले जिम्मेवार लिने क्या? आजको दिनमा जब अछामी बड्डो हाई हाई भनेको छ, भोलि मैले मरुन्जेलसम्म नानु भए पनि मैले हाई हाई हुनु पर्यो भन्ने हो क्या। अब देउडा गीत त अहिलेको क्षेत्रमा जब मैले जानेको कुरा, मैले एउटा देखेको कुरा, मैले सुनेको कुरा, अडियो थियो जमाना, अडियोको मात्रै थियो, त्यो भिडियो भन्ने थिएन मेरो जमानामा। पछि बिस्तारै भिडियो पनि आयो, भिडियोको जमाना आए। पछि हेर्दा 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 देउडा गीतले अलिकति नाच्ने पनि बनायो भाइहरूले होइन। पहिला हाम्रो विवाह व्रतबन्ध पार्टीमा डिजे गीतहरू, हिन्दी गीतहरू बज्दथे। अहिले त त्यसो छैन, पुरै हाम्रा सुदूरपश्चिमका देउडा बज्छन्, नाच्ने गीत पनि बनाए भाइहरूले। त्यो बिगारेको पनि होइन, त्यो एउटा माहौल अनुसार बनाएको भन्छु म होइन। अब हो, त्यो डिजे गीतभित्र देउडा जोडिदिनु भएन क्या। डिजे गीतमा देउडा गीत भन्नु भएन, लोक देउडा भन्नु भएन क्या, त्यसलाई देउडा फ्युजन गीत भन्नु पर्यो। हो,
जो लालबहादुर धामीले निकाल्नुभयो।
हो, देउडा मैले डिजे निकालेँ, यो बड्डो आर्ट डिजेमा निकालेँ।
यो सुनौँ अब।
त्यो यो जस्तै, ए ठाडी भाका गाया मैले देउडा गीत गाया, ठाडी भाका गाया मैले देउडा गीत गाया, आजभोलिका तन्नेडीलाई डिजे गीत ल्याया, हे डिजे गीत ल्याया, डिजे गीत ल्याया। यो देउडा फ्युजन गीत हो। फ्युजन गीत हो, सन्देशमूलक गीत हो। ठाडी भाका गाएँ मैले देउडा गीत गाएँ, आजभोलिका तन्नेडीलाई डिजे गीत ल्याएँ। यो शब्द राजेन्द्र शाह बिपी, सङ्गीत एरेन्ज दीपक सङ्गम बिसी, मालाश्री रेकर्डिङ स्टुडियोमा यसको चाहिँ एउटा रेकर्डिङ भएको गीत हो। यसले के भनेको छ भने सबै चिज भए केही पनि भएन, अब मैले नचाउने गीत पनि ल्याउन सक्छु भन्ने एउटा चिज यसमा लुकिया छ, एउटा चिज यसमा भएको छ होइन। यो यसलाई फ्युजन भन्छ, यसलाई देउडा गीत भन्दैन। प्रत्येक ठाउँमा काठमाडौँदेखि तलसम्मका कलाकारले अनि देउडा गीत भन्नु हुँदैन, फ्युजनलाई फ्युजन भन्नु पऱ्यो, अनि देउडालाई देउडा भन्नु पऱ्यो, खेल्लाउनलाई खेल्लाउन भन्नु पऱ्यो, जहाँ गीत छ त्यही भन्नु पऱ्यो। तर गीत यताउति ढोल्याएन, माहौल अनुसार त कलाकारले जानै पऱ्यो नि।
यस्तो छ लालबहादुरजी होइन, अहिले नेपालमा चलिरहेको एउटा तपाईँको दोहोरी चलिरहेको छ, एउटा तपाईँको ऱ्याप चलिरहेको छ होइन। कहिले सुदूरपश्चिमको देउडा चल्ला के, कहिले चल्ला?
चलिसक्यो। हजुरले यो मलाई कोट्या पनि सुदूरपश्चिमको देउडा यति चल्या छ
नै, त्यो सुदूरपश्चिममै चलिया छ कि
नै बड्डा नेपाल अधिराज्यभरि चल्यो। मान्छेले नचिने मात्रै नजाने पनि हो नि त। आजको दिनमा फ्युजन गीतहरू काठमाडौँको नाउँ नलिउँ, काठमाडौँको साथीहरूले आज देउडा एउटा टोन किन प्रयोग गर्यो? हामी आउँदा, हामी जाँदा, हामी गयौँ, हामी भयौँ, हामी यसो हद्दा, हामी उसो हद्दा किन प्रयोग गर्यो?
त्यो देउडा चलेको मान्नु पर्यो नि त्यसलाई। जब काठमाडौँ सङ्गीतको एउटा धरातल, सङ्गीतको एउटा फेद, एउटा हाँगो जो फेद हुन्छ नि फेद, त्यो त देउडा गीत हो नि त। सजिलो छैन नि देउडा गीत। ठाडी भाकामा भरपुर क्लासिकल छ। आज क्लासिकल गीत नेपालको सुगम सङ्गीतमा एउटा पढेको कलाकारले ऊ अमेरिकै सिकोस्, तर सुदूरपश्चिमको ठाडी भाका गाओस् त, उसलाई म खुट्टा ढोक्छु। हामीलाई सुदूरपश्चिममा देउडा गीत दिनु पर्यो हजुर, हामीले देउडा गाउनु पर्यो भन्दै किन आयो साथीहरू? तिनलाई त्यसो भने होइन, काठमाडौँको साथीहरू त भन्नु भएन, पूर्वका मध्यपश्चिमका जति पनि चलेका कलाकार छन् तिनीहरूले हामीलाई देउडा गीत चाहियो, हामी देउडा गीत गाउँदामा किन भन्यो त? किन भन्यो? चले होइन त देउडा, राष्ट्रव्यापी रूपमा देउडा चलेको छ। हामीले मिडिया पाएको छैन, हामीले हाम्रा मान्छे पाएका छैन, हामीले यसलाई राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्न जाने पो छैन त।
के छ त्यो गर्ने बाटो चाहिँ के छ, कसरी गर्ने?
आज टिकापुरमा आउँदै गर्दा यही छ कुरा। म टिकापुरमा आउँदै गर्दा यहाँको तपाईँको जस्तै अनलाइन तपाईँको एउटा यो तपाईँले गर्नुभयो नि मेरो अन्तर्वार्ता, यो ठुलो कुरा हो नि त। आज काठमाडौँको एउटा राम्रो कलाकार, काठमाडौँको नभनौँ, मध्यपश्चिम सुदूरपश्चिमको जहाँ पनि काठमाडौँ बस्ने कलाकार, राम्रो कलाकार आउँदा उहीको फर्स्ट पत्रिकाको पेजमा आउने, कान्तिपुरमा आउने होइन, उनीहरूलाई पब्लिसिटी गर्ने। लालबहादुर धामीले 2 घन्टा गीत गायो त टिकापुरमा, आज गाएन र यत्रो गाउँदा कान्तिपुरको फर्स्ट पेजमा लालबहादुर धामी अछामी बड्डको फोटो आउँदा अनि भोलि देशव्यापी रूपमा चिनिन्छ नि, किन हाल्दैन पत्रकार? भोलि त टिकापुरमा लालबहादुर धामीले यसो गर्यो भने प्रत्येक अनलाइन पत्रिका एफएममा न्युज आउनु पऱ्यो नि, अनि कलाकारलाई सपोर्ट हुन्छ त। एउटा नानो कलाकार ल्याउने ऊ राष्ट्रिय र स्थानीयमा के फरक छ? किन भन्ने राष्ट्रिय स्थानीय? मैले पोहोर साल पनि कुरा उठाएको थिएँ, राष्ट्रिय र स्थानीयमा के फरक छ? म राष्ट्रिय होइन र, काठमाडौँबाट 2 दर्जन गीत गाइसकेँ, म राष्ट्रिय नै हो नि, स्थानीय होइन नि। सुदूरपश्चिमको कलाकार हो, स्थानीय पनि होला, तर स्थानीय लोकल यो भन्ने हुँदैन क्या। हामीले पनि मिडिया पाएपछि हामी जब लालबहादुरजी राम्रो कलाकार मलाई देउडा गीत दिनुहोस् न भन्दा 1000 कलाकार आइसके म कहाँ, अनि त्यो देउडा गीत चलेको हो नि त। देउडा गीतको टोन प्रयोग गर्न चाहेको नि उहाँहरूले। देउडा गीतको यति मिठा शब्द छन् जो सङ्गीत विधामा मैले जानेको कुरा काहीँ पनि छैन क्या। त्यति मिठा एउटा थेगा छन्, शब्द छन्, बोलीचाली छ, मान्छेले त्यो प्रयोग गरेर कहाँ पुगिसके। हामी देउडा गीत नेपाली, मैले नेपाली र इङ्ग्लिसमा हजुरलाई थाहा छ, नेपाली र इङ्ग्लिस, नेपाली इङ्ग्लिसभन्दा 1000 गुणा अप्ठ्यारो विषय हो, तर नेपाली पढाएको विद्यार्थीलाई मान्यतै छैन। हजुर के विषय पढाएको? नेपाली। नेपाली त मान्छे भन्छ अहिले लोकसेवा आयोगमै भन्ला, भोलि एउटा स्कुलमा भ्याकेन्सी खोल्दा हजुर के पढायो? नेपाली। केही छैन।
पर्सनल कुरा गरौँ अलिकति, गरौँ। त्यो लभ कसरी पऱ्यो तपाईँको?
कहाँ कहाँ पढ्यो?
भाउजूसँग
ए हो, लभ अब म त्यो बेला बच्चा बस्ने अवस्था हुने बेला लभको माया प्रेम भन्ने थियो हाम्रो। लभ भन्ने त इङ्ग्लिस शब्द हो होइन, माया प्रेम, माया जाल। माया जाल भन्ने त्यो बेला अनौठो हुन्थ्यो क्या, एकुरो। ऊ 13 वर्ष र म 16 वर्षको हुँदै गर्दा
गीत गाउँदै पटाउनु भएको कि कस्तो?
गीत त त्यो बेला अलिअलि गाउँदा लाज मान्ने मान्छे चाहिँ हो म होइन। उसँग मेरो ऊ दिदीको घरमा आइराख्ने, अनि मैले पनि अब नजिक घर हुनाले अब त्यो त्यस्तो भयो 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 भयो। अब एउटा मेला महोत्सव आयो, अब तान्नुपर्छ भन्ने जमाना थियो पाहाडमा, यसो हात हालेपछि त्यो मेरो होइजाने। लभको जमाना थिएन क्या, माया प्रेमको जमाना थिएन क्या। यसो हात लगाएपछि फलाना कि त्यो हात ला उसैका जानुपर्छ भन्ने चलन के त्यो बेला 55-56 सालमा त्यो थियो।
हात लगाएर चाहिँ ल्याउनु भयो।
हात ला माया प्रेम त यसो भयो। अब त्यो बेला ल्यायौँ, ऊ पनि सानो भए पनि एउटा अडिक मलाई माया गर्ने, मैले पनि माया गरेँ। 5-7 वर्ष घुलमिल भयो। अब त्यो हुँदा हुँदा त्यो भएर बिहे भइगयो, लटर पटर छोराछोरी भए सक्यो।
आज टिकापुरमा आइरहँदा चाहिँ खुलस्त गर्नुहोस् है एउटा कुरा, त्यसपछि अरू ठाउँ चाहिँ लभ परेको परेन?
छैन, मेरो लभ कहीँ पढे होइन बडा। लभ त अब त्यसो केही लभ छैन।
मेला महोत्सवमा व्यस्त हुनुहुन्छ तपाईँ होइन? आज टिकापुर, भोलि पर्सि कता हो?
भोलि त म अत्तरिया मेरो सानो रेकर्डिङ प्रोग्राम छ, नयाँ गीत आउँदैछ मेरो, हाम्रो लालकली र लाले भन्ने, पश्चिमा बम बहिनी टिकापुरकै बासिन्दा, अहिले लक्ष्मी आचार्यको जुम्लाकी बड्डी भन्ने आज गाउनु पाएन मैले होइन, धेरै समय भयो र त्यो गीतको पालै नै आएन क्या।
त्यसपछि कता कता व्यस्त हुनुहुन्छ?
बाजुरा छु, दार्चुला छु, डडेलधुरा छु।
यति कार्यक्रम गइरहँदा काहीँ न काहीँ त आँखा जुत्छ नि त बड्डाको।
आँखा काहीँ न काहीँ होइन, हजार ठाउँ जुत्छ, तर जस्ट उहाँ फ्यान, म उहाँको मनपर्ने कलाकार भनेर जुत्छ।
त्यसो भए बड्डाको बड्डीमै छ चाहिँ।
अब हेर, घर परिवार भइसकेपछि, छोराछोरी भइसकेपछि अर्खाको छोरी आँखा लाउनु फ्यान त हजारौँ हुने भए, बिहा भएको छ कि छैन भने सोद्धा पनि सोध्छन् होइन, तपाईँ तरुण मान्छे बुढा किन बिहा भन्ने प्रश्न पनि गर्छन्। तर मैले भन्छु हजुर मेरो गीत मन पराउने, म हजुरलाई सम्मान गर्छु, मेरो भगवान् हो भन्छ हिँड्छु।
कहिले आएका होइनन् त्यस्तो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ साँच्चै म तपाईँलाई माया गर्छु भन्ने त्यस्तो केही सुनाउनु न अहिले।
कति आया कति आयो नि, आया जीवनमा आया। मैले महोत्सवमा मेला महोत्सवमा जाँदै र हाँसाउँदै गर्दा हजुरको बिहा भएको छ कि छैन, हजुर कति राम्रो, हजुर तन्नेडी मान्छे, बुढा किन भयो, हजुरलाई म माया गर्छु भन्ने त तमाम आउँछन् नि। तर म उहाँहरूलाई सम्झाउँछु, हेर्नु हजुर मेरो बिहा भइसक्यो, अब बिहा भइसकेका मान्छे हजुर मेरो एउटा मन पराउने एउटा फ्यान भनौँ कि एउटा मेरो श्रोता, मेरो दर्शक, अब म हजुरको कलाकार, हामी यसरी सम्बन्ध गाँसु भनेर म उत्तर दिन्छु।
लालबहादुर धामीजी देउडामै हो कि अब चाहिँ देउडा बाहेक पनि अरू केही गर्ने विचारमा हुनुहुन्छ कि देउडालाई कन्टिन्यू गर्ने विचारमा हुनुहुन्छ कि देउडामा अब डिजे भन्ने त एउटा ल्याउनु भयो तपाईँले, एउटा अलग कुरा ल्याउनु भयो देउडामा। डिजे अहिलेसम्म कहिले ल्याएको थिएन, तपाईँले ल्याउनु भयो नयाँ कुरा, अझ के ल्याउँदै हुनुहुन्छ?
मैले डिजे ल्याउनु भन्दा डिजे मेरा भाइहरूले ल्याउन्, पछिका भाइहरूले। मैले त के ल्याएँ भन्दाखेरि मेरो देउडा हो खासमा। मैले जब देउडा गीतमा मेरो
देउडामा डिजे फ्युजन ल्याउनु भयो नि,
फ्युजन अरू भाइहरूले ल्यायो, हाम्रो चक्रबम भाइहरूले, मिस्टर आरजी भाइहरूले, टङ्क तिमिल सेना भाइहरूले फ्युजनहरू उहाँहरूले ल्यायो। मैले त उहाँहरूसँग लागेर देउडा गाउँदा गाउँदै कति बेला नचाउनु पर्ने पनि हुन्छ क्या, नचाउनु पर्दा पर्दै पनि कहिलेकाहीँ फास्ट बिटका गीतहरू पनि चाहिन्छ भनेर एउटा रहरले गीत ल्याउँ, मैले रहरले ल्याएको हो।
त्यस्तो नयाँ के सोच छ अब ल्याउने नयाँ केही?
मैले अब नयाँ त मेरो अलिकति ताउलो भन्ने आयो नयाँ देउडा गीत त फर्स्ट प्रयोग आइसक्यो, अब यो करिब करिब 1.5 लाखभन्दा माथिले हेरि पनि सक्यो,
त्यो सुनाउनुहोस्
होइन। यो गीतमा थोडा भनेर गाउँछु। ताउलो भन्ने गीत ऐतिहासिक मेरो जीवनमा मिलिया छ। यो विनोद बाजुरालीको शब्द सङ्गीत उहाँकै गीत हो, यो मैले स्वर मात्र दिएँ हुँ। ताउलोमा गाउँमा बस्दै गर्दाको जीवन र पैसा कमाइसकेपछि सहरको जीवन क्या छ त? उसै मान्छेले गाउँमा बस्दाको जीवन र सहर काठमाडौँमा बसिसकेपछिको जीवन कति फरक छ भन्ने गीत यसमा विनोद बाजुराली दाईको शब्द सङ्गीत एरेन्ज उहाँकै हो, उहाँकै गीत हो यो। यो गीत कहिलेकाहीँ सुन्दै गर्दा आँसु पनि झर्छन् मान्छेले, हेरिदिनु होला ताउलो भन्ने गीत। हे ताउलो क्या देख्ती है बड्डी पेरेस कुकर पाएपछि, हे ताउलो क्या देख्ती है बड्डी पेरेस कुकर पाएपछि, हे जाउलो क्या देख्ती है बड्डी मोमो चाउमिन खाएपछि, हे जाउलो क्या देख्ती है बड्डी मोमो चाउमिन खाएपछि, तुई त धौ ए तुई क्या यति बौली है बड्डी भुइँमा तेरो खुट्टै छैन, हे तुई उही त धौली है बड्डी लोटा समाई गोड जाने, हे तु उही त धौली है बड्डी लोटा समाई गोड जाने। गाउँले परिवेश र सहरिया परिवेशको एउटा के के भयो भन्ने कुरा यो गीत मलाई पनि मन परेको। यसमा बाजागाजाको फ्युजन छ। विनोद बाजुरेली नेपालको एउटा एरेन्जमा 95% चलेका मान्छे हुन्, त्यति गीत गरे पनि छन् उहाँले होइन। म उहाँकै गीत हो, उहाँले बनाएको गीतमा मैले गाउनु पाउँदा दाइलाई पनि सम्झाउन चाहन्छु। यो गीतमा यति मेहनत गरी हामीले काम गरेका छौँ कि जो यसमा बाजागाजै कहिलेकाहीँ हेर्नुहोला, सुन्नुहोला, तपाईँहरू सर्च गरेर ताउलो भन्ने गीत हो, यो सुन्दाको मजा बेग्लै छ।
ओके, अब अन्तिम अन्तिममा छौँ। लालबहादुरजीले के के गर्नुभयो, के के गर्न बाँकी छ?
सबै गरिसकेँ मैले, बाँकी छ केही पनि छैन बाँकी, केही पनि छैन बाँकी।
केही पनि छैन,
मैले पढाइ गरेँ, पर नेपालीबाट डिग्री गरिसकेँ। त्यही बेला जागिर कति थियो त्यो पनि खाएन। अब के भन्दा हो, 10-9 क्लासमा कहिलेकाहीँ पाटपुट पनि गरेँ, साथीभाइको दादागिरी पनि गरेँ होइन। कहिलेकाहीँ कलाकारदेखि रिस पनि उठ्यो, कहिलेकाहीँ देउडा गीतलाई हेला गर्नलाई पड्काएँ पनि मैले। हाम्रो सुदूरपश्चिमको देउडा गीत हेला गर्न पड्काएँ पनि मैले।
कहाँ हो त्यो?
कहाँ कहाँ भयो नि, सुदूरपश्चिमको देउडा गीतलाई देउडा गीत भनेको यसो भन्ने मान्छेलाई हातै छोडेको छु मैले, नाउँ नपाडौँ। देउडा गीतप्रति त्यति मेरो माया मुलाकात छ। मैले नगरेको चिज अहिलेसम्म केही पनि छैन। अब त अब गर्न त देउडा गीतै मेरो सिरो पर्छ।
अब गर्न के बाँकी?
सुदूरपश्चिमका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको माया छ। 1-2 वर्ष राम्रा राम्रा गीत ल्याउने, अझै देउडा गीतलाई माथि उठाउने, देउडा गीतलाई अझ नयाँ तरिकाले लैजाने, कसरी देउडा गीतलाई मलजल गरेर माथि लैजाने, अग्रजहरूलाई सोध्ने, पछाडिका भाइहरूलाई माया गर्ने, सँगका साथीहरूको सुझाव सल्लाह लिने, अलिकति 2-3 वर्ष के हुन्छ त्यसलाई मजाले मलजल गर्ने योजना छ। एक दुई गीत आउँदा पनि छन्। अब एउटा गीत आउँदैछ, पोत्या पोत्या राम्रो जाल्या चोलो राम्रो मखमलको, कहाँ आयो लाल्या लालकलीका रङ्गी खेल।
अलि सुनाउनु न त आउने।
पोत्या राम्रो जाल्या पोत्या राम्रो जाल्या चोलो राम्रो मखमलको, कहाँ आयौ लाल्या कहाँ आयौ लाल्या लालकलीका रङ्गी खेल। हाम्रा पश्चिमा बम्बैनीको के अरे शब्द हो, हाम्रो राजेन्द्र शाह बिपी, विनोद बाजाली दाई, अब बड्डोरे लाहुरे भन्ने पनि आउँदैछ। अब टिकापुरको तुलसी बहिनीको मैना बोलो भन्ने पनि आउँदैछ। यहाँको लक्ष्मी आचार्य बहिनीका गीत पनि गाएँ। सबैका सम्मिश्रणमा सबैलाई काहीँ न काहीँ देउडा गीतलाई अझै माथि उठाउने मेरो चाहिँ एउटा चासो छ, जिज्ञासा छ, एउटा एम छ भनौँ कि अब एक दिन बुढेसकालमा भए पनि राम्रै गीत ल्याउँला, अझ पनि सबै दिदीबहिनीको माया पाउँला भन्ने ठुलो आशा छ। भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु।
हस्, तपाईँको साङ्गीतिक यात्रा यस्तै अगाडि बढोस् है, तपाईँलाई सफलताको शुभकामना पनि दिन्छौँ हामी। र अन्तिममा चाहिँ हाम्रो च्यानल हेलो टिकापुर प्लस चाहिँ रामरोशन अनलाइन टेलिभिजन हेरेर बस्नुभएका साथीहरूलाई प्लस तपाईँको फ्यानहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले टिकापुरमा आउँदै गर्दा टिकापुरका जनताको यति माया पाएको छु। टिकापुर, हेलो टिकापुर र रामारोशन अनलाइन होइन, दुईटा तपाईँ सञ्चालक र क्यामेराम्यानजी, तपाईँको सबै युनिट, तपाईँको सबै समूहलाई अछामी बड्डाको आजीवन माया छ। तपाईँको आशीर्वाद म पनि पाइराखौँ। सबै जनताले आज मेरो टिकापुर महोत्सवमा नसुन्न आएका, मेरा गीत नआएकालाई पनि यो अनलाइन र यो हेलो टिकापुरलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न जन बोल्ले त नत्र त भ्वास्सा आउनुला फेरि हान्ने मानिन्छ मेरो। लाइक, सब्सक्राइब र कमेन्ट गरे पो तपाईँ मेरा गीत हेर्नु पाउने, म जस्ता सबै कलाकार गीत हेर्नु पाउने। त्यहाँदेखि घन्टी चाहिँ टाढामा गरिदिएँ ह, नत्र त अलि म त सबै गरिदिएँ। अब आज म मेरो जीवनमा टिकापुरको माया ठुलो जोड ल्याएको छ। टिकापुरका आमा बुवा दाजुभाइ तपाईँ जस्ता मिडियाको माया म कहिल्यै मेरो अटुट रहोस् मेरो जिन्दगीमा। यसै गरी फेरि पनि नयाँ नयाँ गीत ल्याउन पाऊँ, मेरा गीत मन पराइदिया, गीत मन नपराएपछि सुझाव सल्लाह दिइदिया, कमेन्ट गरिदिया, पछाडिबाट यसो गीत निकाल भनिदिया। सबै भगवान् रूपी तपाईँ नै हो, तमी नै हो। अरू म के भनौँ त, अब जीवनमा काम गर्दै जाँदा कहिले गल्ती होला, कहिले सही होला। हाम्रो परीक्षाको मास्टर तमी नै हो भन्न चाहन्छु म।
हस्, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। त्यस्तै धन्यवादको पात्र हुनुहुन्छ क्यामराम्यान सर, हाम्रो गोविन्द सर, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। र अन्तिममा सुन्नुहोस् अब एउटा अर्को गीत।
हे गाई गयो गोर्याटी, गाई गयो गोर्याटी, बल्ल गयो बाटै बाटा। ए डोटीकी छोर्याटी, डोटीकी छोर्याटी, अछाम लैजाँदो भया। ए डोटीकी छोर्याटी, डोटीकी छोर्याटी, अछाम लैजाँदो भया। बिदा हुन्छु हजुर। औ।